नमस्कार, मेरो नाम राजकुमार रिजाल हो। हिमालयन फरेस्ट भिलेजर अर्गनाइजेसन उत्तर बङ्गाल सेन्ट्रल कमिटीको म assistant secretary. फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसनको विषय लिएर हामी आज दार्जिलिङ डिएम समक्ष आइपुगेको थियौँ र डिएमलाई हामीले पिटिसनहरू पनि जम्मा गऱ्यौँ र डिएमसँग बात पनि गऱ्यौँ। डिएमले पनि यसलाई राम्रोसँगले रेस्पोन्स लिएर भन्नुभयो, ठिक छ, एकदम राम्रो कुरा हो। तपाईँहरूको जुन बेसिक लेभलमा, ग्रामसभा लेभलमा जुन समस्याहरू छ, जुन स्पेसिफिक समस्या, त्यो समस्याहरू लिएर आउनुहोस्, कहाँ कहाँ के के भएको छैन त्यो कुराहरू म छानबिन गर्छु र यहाँ जति कुराहरू छ त्यो कुराहरू पनि म स्टडी गरेर हेरेर तपाईँहरूलाई म यसको रेफरेन्स दिउँला। ठिकै छ, अहिलेलाई तपाईँहरू यही कुरो मानिलिनुहोस्। कतिवटा रेभेन्यू कन्भर्सनको लागि ग्याजेट नभएको गाउँहरूमा पनि पर्जापट्टाको कामहरू गराउने कामहरू हामी गरिरहेको छौँ भनेर उहाँहरूले हामीलाई जाहेर गराउनु भयो। र यो सँगसँगै हामीहरूले पनि हाम्रो एफआरए इम्प्लिमेन्टेसनको विषयमा कुरा राख्दाखेरि उहाँले पनि स्वीकारात्मक रूपमा स्वीकार गर्दै ठिकै छ, म एकपल्ट सबै स्टडी गरेर म तपाईँहरूलाई यसको रेस्पोन्स दिन्छु भन्नुभएको छ। र जोडतोड रूपमा आफ्नो कार्यक्रम हातमा लिएर वन अधिकार कानुनलाई वन बस्तीतिर कुन प्रकारले हामी लागू गराउन सक्छौँ, प्रपर तरिकामा कसरी लागू गराउन सक्छौँ, त्यो बारेमा खटिरहेको छ। सामनेमा हामीले धेरैवटा कार्यक्रम गऱ्यौँ, वर्कसपको कार्यक्रमहरू गर्दैछौँ, कोठे बैठकहरू पनि सम्पन्न गरिरहेको छौँ। अनि ग्रामसभा लेभलमा गएर गाउँको मान्छेहरूलाई गाउँमा बोर्ड लगाउनु पर्ने कुराहरू पनि अवगत गराइरहेको छौँ। र यही भन्छु म, हामीले यदि एफआरए इम्प्लिमेन्ट गर्ने हो भने त्यसको क्राइटेरिया सुरु गर्नुपर्छ, गाउँमा बोर्ड लाउनुपर्छ, हामीले लेटर प्याडहरू, स्ट्याम्पहरू रेडी बनाएर राख्नुपर्छ। जे पनि हाम्रो करेस्पोन्डिङ चल्छ त्यही लेटर प्याड र त्यही स्ट्याम्पबाटै हामीले गर्नुपर्छ। हाम्रो ग्रामसभालाई अगाडि राखेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसो हुँदाखेरि हाम्रो चेतना जागृत हुन्छ र सरकारले पनि झुकेर यो कामलाई अगाडि बढाइदिने मैले सम्भावना देखेँ आजको यो डिएमसँगको बैठकको कुरामा। सरकारले ग्याजेटेड गरेर जब छोडिसकेपछि आम नागरिकलाई के हुन्छ भन्दाखेरि सरकार, हाम्रो सरकारले हामीहरूलाई दियो भन्ने एउटा आशा हुन्छ। त्यो आशामाथि प्रशासन पक्षले पनि सबल रूपले पोजिटिभली काम गरिदिएर अगाडि आइदिए आम फरेस्ट भिलेजरले उनीहरूको आफ्नो अधिकारहरू सबै पाउने थियो। अनि यो सँगसँगै प्रशासनको पक्षमा पनि सधैँभरि विश्वासिलो फेथ रहने थियो, प्रशासनप्रति हाम्रो श्रद्धा रहने थियो। र म प्रशासन पक्षलाई के भन्छु भन्दाखेरि जस्तो हाम्रो नोडल एजेन्सी छ बिसिडब्लु, होइन, यो हाम्रो वन विभागको अधिकारी लेभलमा जति पनि अधिकारीहरू हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गर्छु र हाम्रो जिटिए लेभलमा जति अधिकारीहरू हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गर्छु, यो वन बस्तीवासीहरूको निम्ति जुन एउटा राइट्स आएको छ, जुन अधिकार आएको छ, त्यो अधिकारलाई सही रूपले इम्प्लिमेन्ट गराएर हामीहरूलाई पनि लाभान्वित बनाइदिनु हुन या त फरेस्ट भिलेजरलाई लाभान्वित बनाइदिनु हुन एकदमै सविनय निवेदन टकाउँछु। 18वटा लेफ्ट आउट फरेस्ट भिलेजको कुरा गऱ्यौँ। त्यो फरेस्ट भिलेजलाई पनि उहाँहरूले रेस्पोन्स दिएर भन्नुभयो, जो लेफ्ट आउट फरेस्ट भिलेज छ त्यसमा पर्जापट्टाको काम गराउने कामको लागि सर्वे गर्ने कामहरू पनि कतिवटा गाउँमा भइरहेकै बताउनु भयो। र ओटिएफडीको लागि कुरा गर्दा उहाँले स्पेसिफिक रूपमा ग्रामसभामा कहाँ कहाँ के के काम भएको छैन त्यो तपाईँहरूले यहाँ जम्मा गराइदिनुहोस् भन्नुभयो। र अरू त्यहाँनिर जो लेखिएको कुराहरू पनि हामीले राख्दाखेरि ठिकै छ, म यसको स्टडी गरेर तपाईँहरूलाई यसको रेस्पोन्स दिन्छु।